समतामूलक समाज निर्माण हाम्रो अभियान। नमस्कार, कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। समाजमा व्याप्त जातीय विभेद अन्त्य गर्न जनचेतना जगाई समृद्ध समाज निर्माण गर्नु हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। यस कार्यक्रममा हामी पछाडि पारिएका दलित समुदायका हक अधिकारका सवाललाई उठान गर्नेछौँ। समाजमा भइरहेका सकारात्मक गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। अझै पनि हाम्रो समाजमा जातका आधारमा हुने विभेदहरू कायमै छन्। दलित समुदायलाई सार्वजनिक मठ मन्दिर तथा शक्तिपीठहरूमा प्रवेशमा रोक लगाएको तितो यथार्थ हामीमाझ छँदैछ। त्यसको विरोध स्वरूप विभिन्न समयमा दलित आन्दोलन पनि भए। फलस्वरूप केही मठ मन्दिरहरूमा भने दलित समुदायका लागि सहज रूपमा प्रवेश दिइयो। त्यसै मध्येको एक हो पाटन ढोका स्थित गणेश मन्दिर, जहाँ कुनै पनि जात जातिका लागि प्रवेश निषेध गरिँदैन। हेरौँ यो रिपोर्ट। समाजशास्त्रीय दर्शन अनुसार जात व्यवस्था वंश र व्यवसायमा आधारित एउटा कठोर सामाजिक व्यवस्था हो। यही जातका आधारमा हुने विभेद र छुवाछुत हाम्रो समाजमा अझै पनि कायमै छ। त्यति मात्रै होइन, अझै पनि सार्वजनिक मठ मन्दिर तथा शक्तिपीठहरूमा समेत दलित जातिका मानिसलाई प्रवेशमा रोक लगाइन्छ। अन्धविश्वास र चेतनाको कमीका कारण हुने यस्ता परम्परागत रूढिवादी संस्कार र धार्मिक मान्यतालाई चिर्दै केही मन्दिरहरूले भने दलित समुदायलाई प्रवेशमा खुला गरेका छन्। त्यसै मध्येको एक हो ललितपुर जिल्लाको पाटनढोका स्थित गणेश मन्दिर। यहाँ हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले पूजा गर्ने गर्दछन्। यो मन्दिरमा सबैले समान रूपमा पूजापाठ गर्न पाउँछन्।
हाम्रो यहाँ सबैलाई आमन्त्रित नै छ, खुल्ला नै छ, सदा सर्वदा सबैलाई ढोका खुल्ला छ भगवानको मन्दिरमा आउनलाई। यो ऊ भन्ने जातीय प्रथा भन्ने चाहिँ हाम्रो छैन, सबैलाई खुल्ला छ कि यदि भगवान् सबैको हृदयमा भएर न त मन्दिरमा हो, मन्दिरमा गएपछि त मान्छेलाई एउटा आस्था मिल्ने हो होइन। त्यो भएको हुनाले हाम्रोमा चाहिँ त्यो छैन, भगवानको लागि सबैको लागि ढोका खुल्ला छ।
यसै पनि मन्दिर सबैको आस्थाको साझा केन्द्रबिन्दु हो। यसर्थ यो मन्दिरको ढोका जुनसुकै जातका भक्तजनहरूका लागि सधैँ खुल्ला रहन्छ। यहाँ मानिसहरू आआफ्नो आस्था लिएर पूजापाठ गर्न आउने गर्छन्। विशेष गरी मंगलबारका दिन गणेश भगवानको पूजा गर्ने भक्तजनहरूको भिड लाग्ने गर्दछ। यहाँ पूजा गर्न आउने दलित समुदायका कसैले पनि विभेद भोग्नु नपरेको ललितपुर नगरपालिकाका जनप्रतिनिधिहरू बताउँछन्।
यो गणेश मन्दिरको कुरा गर्नुपर्दाखेरि चाहिँ यो जो पनि आएर जसले पनि गएर पूजा गर्न यताउति गर्न सकिन्छ। यो मन्दिरमा चाहिँ अन्य स्थलमा पनि पुजारी होइन्छ र यो जातीय यो जातको त्यो जातको भनेर चाहिँ पूजा गर्न बन्देज पनि कहीँ पनि लगाएको छैन यो महानगरभरिको एरियामा चाहिँ।
आजभन्दा करिब 20 वर्ष पहिला चाहिँ नि धेरै अत्यन्तै गाह्रो थियो। इनारमा छुन नि पाइने थिएन, मन्दिरभित्र पनि जान नपाउने, अब नचिनेका व्यक्ति चाहिँ नि जान पाउने, त्यही लोकल व्यक्ति र त्यही छिमेकी व्यक्ति चाहिँ नि मन्दिरभित्र जान नपाउने मात्रै। पहिलादेखि नै गणेश मन्दिरमा भेदभाव छैन। यस मन्दिरमा त म 37 सालदेखिको मेरो पहिला यो पाटन गेटमै टेलरिङ पसल थियो क्या, हुँदाखेरि पनि यस मन्दिरमा पहिलादेखि नै थिएन।
वास्तवमा धर्ममा कुनै जात हुँदैन, न त वर्ग नै हुन्छ। देवी देवता सबैका लागि समान हुन् र भगवानका लागि सबै भक्तहरू हुन्। यहाँका पुजारीहरूले पनि मन्दिर जस्तो पवित्र ठाउँमा छुवाछुत र भेदभाव गर्नु भनेको निन्दनीय हो भन्ने मान्यतालाई आत्मसात गरेका छन्।
जात भनेको दुई किसिमको मात्रै हुन्छ हजुर, एउटा केटी र केटा, त्यही दुई मात्रै हुन्छ। जातपात चाहिँ नि छैन यहाँ। जो मन्दिरमा आइरहेको हुन्छ सबै होइन, अब जातपात भने हुँदैन यहाँ।
हिन्दू शास्त्र ऋग्वेद अनुसार मानिसलाई ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी चार वर्णमा विभाजन गरिएको छ। तर सोही वर्ण व्यवस्थालाई विभिन्न कालखण्डमा अनुवाद र व्याख्या गर्ने क्रममा शूद्रको रूपमा दलित समुदायलाई राखेको पाइन्छ। सोही अन्धविश्वासका कारण अहिले पनि मन्दिरहरूमा प्रवेश गर्न दलित समुदायलाई रोक लगाउने गरेको तितो यथार्थ हामीमा आज छ। तर यो रूढिवादी परम्परा भएको धर्मशास्त्रका ज्ञाताहरू नै बताउने गरेका छन्।
भारतमा मुगलको शासनको कालमा एकचोटि मनुस्मृति लेखियो। त्यो बेला चाहिँ केही पण्डितहरूलाई चाहिँ मुगलहरूले किनेर विभेद छुट्याउनको लागि केही श्लोकहरू, नचाहिने श्लोकहरू त्यहाँ भरिदिए। त्यसले चाहिँ दलितलाई अलिकति अपहेलना गर्ने शब्द त्यहाँ राखिएको थियो। अहिले मनुस्मृति संशोधन मण्डलले त्यो ओरिजिनल मनुस्मृतिलाई निकालेर त्यसमा कुनै पनि अस्पृश्यता, अनटचेबिलिटी कुनै पनि भेद छैन, दलितप्रति अपमानित भन्ने कुरा कुनै पनि त्यहाँ सम्भावना छैन। अहिलेको मनुस्मृतिले त्यो देखाएको छ। र कहीँ पनि दलितहरूलाई मन्दिर प्रवेश गर्नु हुँदैन भन्ने कुरो कुनै पनि धर्मशास्त्रमा छैन। गीता, महाभारत, महापुराण र मनुस्मृति जुनसुकै हेर्दाखेरि पनि त्यहाँ दलितको व्यवस्था छ, चार वर्ण व्यवस्था छ हिन्दू शास्त्रमा, त्यो कुरो ठिक हो, तर सबै वर्णलाई बराबरीमा मानिएको छ।
यो चाहिँ के भने चेतनाको अभाव हो, चेतनाको अभाव। र अब कानुनले त धेरै पहिलेदेखि नै के अरे विभेदलाई अन्त्य गर्नुपर्छ भनेर अब 2020 सालदेखि नै आएको कुरा हो। यो विभेद हुनु हुँदैन भनेर राजा महेन्द्रको पालादेखि सुरु भएको। तर के छ भने चेतनाको र लागू हुन नसक्दाको कारणले यो विभेद रहिरहेको हो। तर अहिले त धेरै कुराहरूमा परिवर्तन आइसकेको, कहीँ कहीँ फाटोफुटो त्यस्ता घटनाहरू देखिएको हुनाले हामीलाई अलिकति दुःख लाग्छ। तर त्यो विभेद अब चेतना र शिक्षाको कारणले यो हट्दै जान्छ र बौद्धिक लेभलमा यो अहिले विभेद छैन। अब जस्तो जात जाति अब धर्म भनी त अनेक छन् होइन, संस्कृति अनेक छन्, तर जातीय हिसाबले विभेद हुनु चाहिँ दुर्भाग्य हो, दुःखको कुरा हो, त्यो हुनु हुँदैन।
मन्दिर लगायत कुनै पनि स्थानमा गरिने भेदभाव संविधान र कानून विपरीत मात्रै होइन, यो निकृष्ट व्यवहार पनि हो। अझै पनि नेपाली समाजका ग्रामीण भेगहरूमा अशिक्षा र जनचेतनाको कमीका कारण धार्मिक स्थलहरूमा विभेद कायम हुनु विडम्बनापूर्ण नै हो। जात, लिङ्ग तथा धर्मका आधारमा यस्ता विभेदजन्य व्यवहार भएमा दोषीमाथि संविधानले सजायको व्यवस्था समेत गरेको छ। नेपालको संविधान 2072 को धारा 24 को छुवाछुत तथा भेदभाव विरुद्धको हकमा कुनै पनि व्यक्तिलाई उसको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी वा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गर्न पाइने छैन भनी उल्लेख गरिएको छ। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 मा पनि निजी वा सार्वजनिक स्थानमा भेदभाव गर्ने दोषीलाई 3 वर्षसम्म कैद र 2 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। अझै पनि ग्रामीण भेगका कतिपय मन्दिरहरूमा आफ्नो पहिचान लुकाएमा अर्थात् जात नभन्दा मात्रै मन्दिर प्रवेश गर्न दिइन्छ। यदि दलित भन्ने थाहा पाएमा उनीहरूलाई मन्दिरभित्र प्रवेश गर्न नै रोक लगाइन्छ। त्यसैले पनि उदाहरणीय बनेको यस गणेश मन्दिरबाट पाठ सिक्दै अन्य धार्मिक स्थलहरूमा पनि दलित समुदायलाई निर्धक्क मन्दिर प्रवेश गर्न दिनु जरुरी छ। अधिकांश मठ मन्दिरहरूमा दलित समुदायलाई प्रवेशमा किन रोक लगाइन्छ? हिन्दू धर्मशास्त्रले के भन्छ त? यस्ता विभेद अन्त्यका लागि आगामी दिनहरूमा के कस्ता पहल कदमीहरू चाल्न पर्ला त? यसै सन्दर्भमा रहेर सहकर्मी चक्रमान विश्वकर्माले अन्तर्धार्मिक परिषदका सचिव केशव चौलागाईसँग गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
केशव चौलागाईजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज यो कार्यक्रममा हामी यहाँसँग विशेष गरी हिन्दू धर्ममा भएको विभेद र मन्दिरमा हुने विभेद र त्यसलाई अन्त्य गर्ने सवालमा छलफल गर्नेछौँ। वास्तवमा धर्म भनेको के हो र हिन्दू धर्मभित्र भएका विभेदलाई यहाँले कसरी हेर्नु भएको छ?
वास्तवमा धर्मकै विषयमा चाहिँ धारणातीत मित्ता इति धारते प्रजा भनेर धर्मलाई चाहिँ गुण कर्मको आधारमा परिभाषा गरिएको छ क्या। यो उपासना धर्म के अरे उपासना पूजापाठसँग नगरेर गुण र कर्मसँगलाई धर्मलाई जोडेको हुनाले धर्मको परिभाषा चाहिँ कम्प्लिट नै छ। तर अभ्यास गर्ने क्रममा पछिल्लोचोटि के आयो भनेदेखि यो जुन जाति छुवाछुतको जुन कुरो आयो हैन, एउटा उपल्लो वर्गले तल्लो वर्गलाई के अरे छुन समेत नहुने, पानी नचल्ने जस्ता जुन एउटा प्रसङ्ग पछिल्ला कुरो जुन आए यहाँ चाहिँ गलत भए र यो कसरी गलत भएछ भनेर हामीले केही खोज अनुसन्धान पनि गऱ्यौँ हैन। खोज अनुसन्धान गर्दाखेरि पनि कसैले मनुस्मृतिको नाम लिए, कसैले कताको नाम लिए, त वास्तवमा त कहीँ पनि त्यो छुवाछुत चाहिँ जातीय छुवाछुत भनेर छैन। विभाजन चाहिँ गरिएको छ। जस्तो होइन के अरे चतुर्वर्णलाई को हिसाबले ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रको अवधारणा आएको छ होइन। जाति विभाजन भयो त छुवाछुत गर्नलाई होइन क्या, त्यो खालि कर्म विभाजनको लागि आएको थियो। पछि त्यसलाई छुवाछुतमा जुन लगियो त्यसले ठुलो एउटा के भनेदेखि गलत काम भयो र त्यो सुधार्न चाहिँ फेरि सबै धार्मिक समुदाय लागिरहेका छौँ।
मनुस्मृतिमा पनि अहिले पनि त्यो छैन, जसो शूद्रलाई र विशेष नारीलाई होइन भेद सुन नहुने होइन भन्ने जुन एउटा खालका गलत कुरा, यो कसरी भयो त? यो यहाँले भन्नुभयो त छैन भनेको, तर कसरी यो प्रवेश भयो त?
हजुर, अब जुन स्मृति भन्छ नि, विभिन्न युगमा विभिन्न स्मृति आएको रहेछ क्या। जस्तो नेपालमै कानुन नि 2007 सालमा पनि संविधान आयो, हुँदाहुँदा अहिले 72 सालमा एउटा संविधान आयो, यो बिचमा यतिवटा संविधान आइसके। त्यस्तै उहिलेको संविधान नभएला, कानुन नभएलामा स्मृतिको आधारमा चल्थ्यो। अब पहिले पराशर स्मृति थियो, मनुस्मृति थियो, बृहस्पति स्मृति थियो, विभिन्न स्मृतिहरू छन्। अब हामीले मनुस्मृतिको नाम मात्रै लियौँ एक। अर्को त्यो जुन किसिमको मनुस्मृतिमा जुन श्लोकहरू उठाइन्छ नि होइन, ढोल गवार शूद्र पशु नारी ये सब ताडनकी अधिकारी भन् जस्ता, यो चाहिँ वास्तवमा रामायणमा चाहिँ कथाको कुरो रहेछ क्या। यो मनुस्मृतिमा पछिल्लोचोटि अब पछि थपेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। एक अर्को कुरो के भने यो त त्यो कुरो ठिक हो त ठिक के भने त्यो नि दबाउनुको लागि भनेको छैन क्या, यो त रक्षाको लागि छ क्या। रक्षा गर्नुपर्छ यी चाहिँ, किन जो निमुखा जसले मानव अधिकार भनिन्छ नि, मानव अधिकारको रक्षा हुनुपर्छ भनेर भन्ने श्लोकमा यो ठ्याक्कै यो आउँछ क्या। नारीको रक्षा गर्नुपर्छ, नारीको अधिकार, होइन बालकको गर्नुपर्छ होइन, तपाईँको जो पशु छन् जसको कोही सहारा छैन त्यसको अधिकार रक्षा गर्नुपर्छ, ढोल गवार सद्रु पशु नारी सब ताडनको अधिकार, यसलाई रक्षा गर्नुपर्छ, हामीले सुरक्षा गरेका छौँ भन्ने हिसाबले आएको छ क्या। त त्यो दबाउनुपर्छ, ताडन हुनुपर्छ भन्ने होइन। एक अर्को कुरो के छन्, हामीले पनि के भने यो एउटा कुरोलाई मात्रै लिएर हिँड्यौँ त मूल शास्त्रमा के लेखाएको छ भने जस्तो गणेश पुराणमा चाहिँ दलितलाई पनि राखेर बिचमा राखेर पुराण सुनाउनु भनेर आदेश दिएको छ। यस्ता राम्रा कुरो चाहिँ हामीले सुनाएनौँ होइन। कहाँ कुन चाहिँ कति बेला के गल्ती प्रसङ्ग दुई अर्थ लाग्ने कुरालाई चाहिँ बढी देखायौँ र त्यो अभ्यासमा पनि आयो फेरि क्या, अभ्यासमै आएको हुनाले त्यो गलत भयो
2011 सालभन्दा अगाडि त अब त्यो पशुपतिमा पनि प्रवेश निषेध दियो, त्यो अहिले खुला छ। तर योभन्दा अगाडि जस्तो डोटीको शैलेश्वरी मन्दिर होइन, जो राष्ट्रिय मुद्दाको रूपमा भने धेरै दलितहरूले कुपेट खाए, त्यो अहिले पनि त्यहाँ चाहिँ खुला रूपमा त्यस्तो छैन। र अस्ति भर्खर चाहिँ 2070 साल भाद्र 5 गते बाजुरा जिल्लाको यो बुढीनन्दा मन्दिर, जो एकदम प्रसिद्ध मन्दिर हो, त्यहाँ जाने क्रममा पुलिस सुरक्षाकर्मी भएको एकजना चाहिँ सुरक्षाकर्मी खटिएको चाहिँ पुलिसलाई समेत दलित समुदायको व्यक्ति उहाँलाई प्रवेश गर्न नदिने यो खालको स्थिति हो। भन्दाखेरि संविधान कानुनमा चाहिँ यो विभेद गर्न नपाइने व्यवस्था छ, तर मन्दिरको पुजारीहरूले विभेद गरिरहेका छन्, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन। अल्पज्ञान पनि हो होइन, जानकारी नभएर पनि हो, सँगसँगै तपाईँ हाम्रो पनि कमजोरी हो। हामीले यो जातीय छुवाछुत अन्त होइन समस्या छ भनेर थाहा पाइसकेपछि हामीले त्यसलाई रिसर्च गरेर यसलाई ठिक ढङ्गले कसरी समाधान गर्न सकिन्छ भनेर नि, जस्तो हामी नै लागेको पनि 20 वर्ष भइसक्यो र पनि त्यो ठाउँमा पुग्न सकिएन क्या, यो हाम्रो कमजोरी हो नि। एक हो त्यसमा के छ भने जस्तो अब देवी मन्दिरमा नि, झन् देवी मन्दिरमा त कहीँ नै छुवाछुत हुनु हुँदैन क्या।
के के कारणले हो त त्यहाँ?
तन्त्रमा त तन्त्रले नै हो, जस्तो वैदिक कुरोमा पुरे त्यहीँ कुरोमा छुवाछुतको प्रथा छ, तर देवी जहाँ छ, जहाँ तन्त्रले प्रधान छ, तन्त्र प्रधान भएको ठाउँमा कहीँ पनि छुवाछुत हुँदैन, हुनु पनि हुँदैन। यति राम्रो भएको ठाउँमा पनि छुवाछुत पाउनु भनेको त्यो हाम्रो पनि कमजोरी हो, हामीले पनि त्यसलाई गएर किन एक शास्त्रमै छ क्या, त्यहाँ कुनै विभेद, झन् अझ दलित यो देवी मन्दिरमा चाहिँ जहाँ तन्त्रको आधारले पूजा छ जस्तो त्यहाँ चाहिँ यो कुरोलाई हामीले सम्झाउन नपुगेर नसकेर हो, सम्झाउन नसकेर हो। र अर्को कुरो हामी त्यो क्षमता राख्छौँ, यदि त त्यसको सरकारले व्यवस्था गर्नु पऱ्यो, सरकारले कानुनमा चाहिँ व्यवस्था गर्ने, त त्यसलाई समाधान गर्न सक्ने राइट मान्छेहरूलाई, जस्तो हामी त साधक पनि हो नि, जस्तो हामीले महिला हिंसाको कुरो गर्दा, छाउपडीको कुरो गर्दाखेरि होइन, जुन पश्चिममा समस्या छ त्यहाँको धामीसँग बसेर कुरो गरेका छौँ, धामीले पनि हामी मान्दैनौँ भनेर भनिसके। जो धामी छ काम छन्, डर त भगवान्को हो नि, भगवान्को प्रतिनिधिको रूपमा धामीहरू छन्, धामीलाई त हामीले कन्भिन्स गर्न सकेका छौँ भने त्यो मन्दिरको पुजारीलाई गर्न सक्ने भन्ने कुरो थिएन। त त्यहाँसम्म पुग्ने चाहिँ के भने र पुऱ्याउने चाहिँ माध्यम सरकारले पनि गर्न सकेन, हामी पनि जान सकेनौँ, हाम्रो कमजोरी छ।
नेपालको संविधान 2072 को धारा 24 मा चाहिँ यो जातीय भेदभाव सार्वजनिक स्थलमा हुने विभेदलाई चाहिँ व्यक्तिको निजी घरमा समेत विभेद गर्न पाइने भन्ने प्रावधान छ। मन्दिरको पुजारीलाई कारवाही गर्ने नगर्ने यसलाई यो कसरी हेर्नुहुन्छ यहाँले?
यसो रहेछ क्या, जस्तो नेपालमा सती प्रथा जुन विकृतिक रूपमा आएको थियो त्यसलाई पनि कडा कानुन भएको हुनाले त्यो हट्यो क्या। कानुन चाहिँ चाहिँदो रहेछ क्या, कडै कानुन क्या, दण्डित हुने खालको नि, मेसेज त जाओस् न, एउटा त्यो कानुन चाहिँ चाहिँदो रहेछ। अर्को सँगसँगै के छ भनेदेखि यो अवेरनेस चाहिन्छ क्या, सम्झाउने बुझाउने कुरो छ नि। र त्यसमा पनि जो आधिकारिक मान्छे हो नि, जो आधिकारिक त्यसलाई सम्झाउन सक्ने त्यस्ता व्यक्तित्व, त्यस्तो संस्थाहरू अगाडि आउनुपर्छ। र नेपालमा पनि छन्, जस्तो संस्थागत रूपले भन्यो भने के अरे छुवाछुत प्रथाको पुरै विरोध गरेर आउने आर्य समाजहरू हामी कहीँ छन्, तन्त्र समाज छन्, योगीहरू छन् होइन। जस्तो यो त गोरखनाथको देश हो होइन, गोरखनाथहरूमा नाथ सम्प्रदायमा तपाईँको छुवाछुत छैन। अस्ति त्यो नेपालगञ्जकै महन्तले देखाए, उनको एउटा शिष्य पनि जोगी छ, त्यो दलित मान्छे रहेछन् क्या। तर यसरी यस्ता मान्छेलाई अगाडि बढायो भनेदेखि छुवाछुत छिटो सकिन्थ्यो क्या, त्यसमा हाम्रो कमजोरी भयो।
यहाँले अब आफ्नो हिसाबले विभिन्न अभियानहरू पनि चलाइराख्नु भएको छ होइन, र यसमा चाहिँ विश्व हिन्दू महासङ्घको चाहिँ रोल के हो त? जस्तो अहिले के छ नेपालमा क्रिस्चियनहरू बढे भन्ने चिन्ता छ, तर नेपाली समाजमा भएको छुवाछुत अन्त्य गर्ने सवालमा चाहे विश्व हिन्दू महासङ्घ होस्, चाहे जस्तो यहाँहरू जस्तो अलिकति उदारवादी धार्मिक व्यक्तित्वहरूबाट अलिक ठोस रूपमा काम गरेको देखिँदैन र जहाँ विभेद भएको छ विभेद हुने ठाउँमा हस्तक्षेप भएको देखिँदैन, यो के कारण हो त? अब
वास्तवमा यसमा अब हामीले त आफ्नो आफ्नो स्रोतबाट होइन, आफ्नो समय निकालेर स्रोत निकालेर हामीले यसमा जति सकिन्छ त्यति गऱ्यौँ। र मैले द्वन्द्वकालमा पनि द्वन्द्व रूपान्तरण शान्ति स्थापना धार्मिक भूमिका भनेर अनुसन्धान गरेर म यो द्वन्द्व व्यवस्थापनमा लागेको थिएँ। त्यो द्वन्द्व व्यवस्थापनमा लाग्दा मेरो आफ्नो किताबमा पनि, अनुसन्धान किताबमा पनि यो द्वन्द्वको one of the root cause भनेको त यो जातीय छुवाछुत पनि हो भनेर मैले त्यसको लागि अनुसन्धान हुनुपर्छ। मेरो सुझावमा रेजोल्युसनमा मैले त्यो एउटा प्रस्ताव हालेको पनि छु। एक दोस्रो कुरो त्यो अभियान सँगसँगै गऱ्यौँ र तपाईँसँग चिनजान पनि भयो। हामी त्यही बेलाको चिनजानमा हौँ, किन हामीले छुवाछुत पनि सँगसँगै हटाउनुपर्छ। छुवाछुत हटायो भने के अरे असमानता हट्छ, असमानता हटाएपछि द्वन्द्वहरू बढ्दैन, आउँदैन। त्यो द्वन्द्व निराकरणमा यो असमानता हटाउनुपर्छ, समाधान हुनुहुन्छ भने हामी सँगसँगै लग्यौँ हामीले चाहिँ हाम्रो तर्फबाट। त हामीले मात्रै लगेर पुग्दो रहेछ किन यत्रो वर्षदेखि यो अभियान चलिरहेछ, सरकारले चलाइरहेछ, अन्तर्राष्ट्रिय रूपमा युनाइटेड नेसनले त्यत्रो ठुलो रेजोल्युसन ल्याएको छ र त सकेको छैन भने हाम्रो मात्रै प्रयासले पुग्दैन। तर हाम्रो जुन समयको सदुपयोग गर्नमा चाहिँ सरकारले चनाएको हुनुपर्छ, सरकारले आफ्नो कार्यक्रम ल्याउनुपर्छ क्या। सरकारले चाहिँ छुवाछुतै उन्मूलनको लागि सामाजिक रूपान्तरणको हिसाबले, द्वन्द्व व्यवस्थापनको हिसाबले पनि छुवाछुत हट्नुपर्छ भनेर सरकारले स्ट्रिक्टली लाग्नुपर्छ। खालि एउटा दलित वर्गलाई के भनेदेखि अन्याय भयो त्यसलाई सुधारौँ भन्ने हिसाबले मात्रै होइन, समाजलाई नै यसले विकृतिमा ल्याउँछ। त्यही कारण यो जबसम्म हटाइँदैन राष्ट्रको पनि इज्जत बढ्दैन, स्वराज्यको अनुभूति त्यो दलित समुदायले गर्नु पाउनु पऱ्यो नि, यो राज्य मेरो पनि हो भनेर दलित समुदायले गर्नु पाउनु पऱ्यो नि। अनि त्यति बेला मात्रै तपाईँ के भने समानता स्थापित भएको हुन्छ, समानता स्थापित हुन्छ, अनि मात्रै स्वराज्यको स्थापित हुन्छ क्या। एक अर्को कुरो दलित समुदायले पनि अब के छ भनेदेखि हामीलाई पुगेन आदि भने जो गुनासोको कुरो थियो त्यति मात्रै पुग्दैन, अब आफू बाँड्ने ठाउँमा पुग्नु छ भने नेतृत्वमा पुग्नु दलित समुदायले भनेर मैले स्वराज्य मिलाप किताब लेखेको कारण के छ भने दलित समुदायहरू अब नेतृत्वमा आउनुपर्छ, दिने ठाउँमा पनि आउनुपर्छ र आफ्नो भाग अर्काले खोज्न नसकोस् होइन, नसकोस्, दिने ठाउँमा आउनुपर्छ। चौथो कुरो दलित समुदाय भनेको त हाम्रो समाजमा त दाजुभाइ दिदी बहिनी नाता लाएर बोल्ने समुदाय हो नि, बिचमा विभेद भयो अर्कै कुरो हो होइन। त हामीले त अरू माथिल्लो जातले पनि त के अरे सम्मान गरेकै जात हो नि। समय भोलिको दिनमा राष्ट्रपति दलित समुदाय भयो भने, प्रधानमन्त्री दलित समुदाय भयो भने पनि हामीले मान्छौँ, अरूले पनि मान्ने ठुलो समुदाय छ। र त्यहाँ पनि हुने एउटा नेतृत्वमा चाहिँ आउन चाहिँ स्वराज्य र मेलमिलापलाई चाहिँ आफ्नो सिद्धान्त बनाउनु पर्यो दलित समुदायले भनेर मैले चाहिँ अलिकति उकासी पनि राखेको छु।
विशेष गरी अब अहिले चाहिँ अब सरकारको कुरा गर्ने भने सरकारले संविधान बनाए, कानुन बनायो होइन, जस्तो राष्ट्रिय दलित आयोग, मानवाधिकार आयोगहरू छन्, त्यस्ता आयोगहरू पनि छन्। तर यहाँ के भयो भनेपछि नियम कानुनभन्दा पनि यो मन्दिरका पण्डित पुजारीले भनेको कुरा बढी मान्छेले मान्ने भयो कि, त्यसले गर्दाखेरि स्वर्ग नर्क पाप पुण्य कुरा पनि जोडियो। त्यसले यस्ता कुरा गर्नलाई त यहाँहरू जस्तो धार्मिक अभियन्ताहरूले अलि ठोस रूपमा कार्यक्रम गर्नुपर्ने होइन र?
त्यसैले हामीले पनि बिचमा के थाहा पायौँ भने नि, जस्तो दलित आयोग छ, दलित आयोगले हामी बाहुनलाई हामी हिन्दूलाई बोलाइदियो भने पनि हामी पनि जान्थ्यौँ भनेर हामीले प्रतीक्षा गऱ्यौँ। आज पनि दलित आयोगले कहिले बोलाएन, एक गठनै भएको छैन।
अहिले गठनै भएको छैन दलित आयोग।
दोस्रो कुरो के छ भनेदेखि जस्तो दलित एनजिओ फेडरेसन छ, सबै साथीभाइ हाम्रा छन्, उहाँलाई चाहिँ भनेपछि उहाँले हामीलाई पाँचै विकास क्षेत्रमा लानुभयो। उहाँले दलित एनजिओ फेडरेसनले चाहिँ एक चरणमा हामी धार्मिक समुदायलाई पनि लगेर होइन विभिन्न जिल्लामा कार्यक्रम गराउनु उहाँले। तर अहिले फेरि उहाँले पनि शान्त हुनु भएको छ है, शान्त हुनुभएको। त्यही कारणले उहाँहरूले नै अब जो यो विषयमा लाग्नु भएको छ, आधिकारिक हिसाबले लाग्नु भएको छ, उहाँहरूले बोलाउँदाखेरि हामी गइदिएका छौँ, हामी अरूलाई पनि के भनेदेखि के अरे समावेश गराइदिएका छौँ, हामी गर्न तयार छौँ। त्यही दलित आयोग चाँडो बन्नु पऱ्यो र सरकारले खालि त्यो घोषणा गरेर हुँदैन, सरकारले चाहिँ यसलाई नेपालको पुरानो समस्या हो र यसलाई निराकरण गर्न सधैँ नै यसलाई चाहिँ उत्प्रेरित गर्नको लागि चाहिँ कार्यक्रम सरकारले ल्याउनुपर्छ, त्यो घोषणा मात्रै गरेर पुग्दैन।
जस्तो यहाँ आफै अब अन्तर्धार्मिक परिषदमा आबद्ध हुनुहुन्छ, यस्ता सवालहरूलाई अगाडि बढाउन अन्तर्धार्मिक परिषदले कस्तो अभियानहरू चलाएको छ?
हामीले आफ्नै अभियान चाहिँ भनेर संस्थागत चलाएका छैनौँ, तर हामीले यो अभियानलाई साथ दिने खालकाले लागि चाहिँ 24 घन्टा हाम्रो सबै टिम लागिराख्नु भएको छ। जस्तो कहीँ भयो हामीलाई बोलाउँछ, हामी सबै ठाउँ गइदिन्छौँ, अर्काको ठाउँमा गएर बोल्दा बोल्दै नै हामीलाई फुर्सद भइरहेको छैन, त्यो पनि एउटा अभियानै हो कि एक। दोस्रो कुरो हामीले विभिन्न पुस्तकहरू निकालेका छौँ, आर्टिकलहरू निकालिरहेका छौँ। यो किन भन्दा यसले यस्तो कुरो धेरै प्रचार भइरहेको हुन्छ होइन। जस्तो अब हरेक पोलिटिकल फोरमहरूमा जाँदा पनि हामी कहीँ न कहीँ यो छुवाछुतको कुरोलाई उठाइदिन्छौँ धार्मिक समुदायबाट। एकजनाले मात्रै समुदायमा राम्रो कुरो गर्दा पनि राम्रो प्रभाव परेको हुन्छ। तेस्रो कुरो के छ भनेदेखि अब यो अन्तर्धार्मिक परिषदले चाहिँ द्वन्द्वकालदेखि नै विभिन्न खालको द्वन्द्वलाई निराकरण गर्नलाई पिस मुभमेन्टमा बढी ध्यान दिएको हुनाले त्यो पिससँग जोडेर पनि हामीले छुवाछुत उन्मूलनको लागि चाहिँ महत्त्व दिएर कुराकानी गरिदिरहेका छौँ।
जहाँ जहाँ विभेदका घटनाहरू घटिरहेछन् त्यस्ता विभेद भएका घटनाहरूमा यहाँको उपस्थिति देखिँदैन नि, किन त?
यसो त धेरै घटना भएको हुनाले हामी सबै ठाउँमा पुग्न नसकेर नदेखेको हो। तर हामीहरू क्षमताभन्दा बढी हामीले गरिरहेका छौँ, तर त्यो देख्न चाहिँ सकेका छैन। किनभने देख्नलाई मिडिया चाहियो या लेखे चाहियो। एक अर्को कुरो गर्दाखेरि पनि के समाजमा पनि के रहेछ भने अरूले गरेको कुरो चाहिँ उसले गरिदिने, धार्मिक क्षेत्रले गरेको कुरो कसले गरे हो कि होइन भनेर केयरलेस गरिदिने, इग्नोर गर्ने चलन पनि समाजमा रहेछ क्या। त्यो चलन त मेरो यहाँमा पनि रहेछ क्या। यो चलनले गर्दा पनि हामीले गरेको काम नदेखेको एक। अर्को कुरो देखिनुपर्ने ठाउँ त वास्तवमा व्यवहारमै हो। अब व्यवहारमा देख्ने ठाउँमा चाहिँ अहिले हामी जहाँ जहाँ जान्छौँ त्यो त्यो क्षेत्रलाई एक किसिमले छुवाछुत मुक्त क्षेत्र भनेर हामी गएको ठाउँमा चाहिँ छुवाछुत मुक्त क्षेत्र, विभेद मुक्त क्षेत्र जस्तो आप सोच घोषणा नगरिकन भइरहेछन्। अब त्यसलाई देखाउने क्रममा चाहिँ अब सुरु गरेका छौँ हामीले। जस्तो अहिले स्थानीय निकाय मार्फत, अब स्थानीय निकाय मार्फत चाहिँ हामीले न्यायिक समिति र स्थानीय सरकार मेलमिलापको मार्गचित्र भनेर जुन न्यायिक समिति बनाउँछन् स्थानीय निकायमा, त्यहाँ हामीले कार्यक्रम गर्दाखेरि चाहिँ छुवाछुतको कुरोलाई पनि हामीले प्रमुखता साथ उठाउँछौँ र त्यो जहाँ हामीले गोष्ठी गर्छौँ, कार्यक्रम गर्छौँ, त्यो क्षेत्रलाई चाहिँ छुवाछुत मुक्त क्षेत्रको रूपमा हामीले अब चाहिँ घोषणा गर्दै गइरहेछौँ, अनुभूत गराउँदै गइरहेका छौँ। जस्तो यो ललितपुर भयो, हामीले महालक्ष्मी नगरपालिकामा गराएका छौँ, महालक्ष्मी लुबुमा महालक्ष्मी मन्दिरमै होइन। अब हामी जहाँ जहाँ जान्छौँ अहिले त्यहाँ त्यो क्षेत्रमा चाहिँ सबैले स्वीकार्दै आएका छन् र त्यो गर्नु हुँदैन भन्ने हिसाबमा व्यवहार र सबैसँग प्रतिबद्ध हामीले सोध्छौँ पनि। फेरि यसो होइन कि भाग यसो लियो अनुहार देखा कुदिहाल्ने भन्ने कुरो होइन। र भोलिपल्ट पर्सिपल्ट पनि के भइरहेछ हामी फलो पनि गर्ने गरेका छौँ। र अब चाहिँ स्थानीय निकायसँग चाहिँ काम गर्न सक्दाखेरि चाहिँ यो तपाईँले भने जस्तो देखिने गरी चाहिँ देखाउन सक्छौँ हामी।
अर्को कुरा के देखेको छ भने नेपालको यो प्रवृत्तिहरू भाषामा धेरै ठुला चर्को कुरा गर्ने तर आफ्नो व्यवहारमा लागू नगर्ने त्यो समस्या छ। जस्तो यहाँ आफै व्यक्तिगत रूपमा जस्तो अहिलेसम्म पनि आफ्नो दलित समुदायलाई आफ्नो घरभित्र लगेर खुवाउने पियाउने अथवा के छ त्यस्तो व्यवहार आफ्नो जीवनमा कतिको गरेर देखाउनु भएको छ त्यो?
अब यसो छ कि अब मेरो त बिहा हुँदैखेरि मेरो गुरुजु नै दलित साथी हुन्थ्यो क्या। अब मान्छेले सोचे अब बिहामा त के हुन्थ्यो कि सगुन बोकेर हिँड्ने हुन्छ, कलश बोकेर हिँड्ने हुन्छ, अब हुँदैन मान्छे कता कता यसो गर्न खोज्थे। मैले ड्राइभरै मेरो आफ्नो दलित राखिदिएको थिएँ क्या। अनि भएपछि त कलश पनि बाबा भने उसैले बोकाएर हिँडायो क्या। सवाल के हुन्छ भने त्यो कुरो अब घरमा आदिमा जानेमा आउनेमा हामी कहाँ केही रोक छैन। मेरो त सबै हामीभन्दा बढी नजिकका साथीभाइ छौँ। मेरो दलित मात्रै के, मसँग त मुसलमान साथीसँगै आउँछौँ, क्रिस्चियन साथीसँगै आउँछौँ। हामी त अन्तर्धार्मिक एउटा मेसेज राम्रो दिन सकेका हुनाले परिवारमा पनि राम्रो परिवार छ।
जातीय विभेद अन्त्य गर्ने सवालमा कसले के गर्नु पर्ला? हाम्रो टेलिभिजन कार्यक्रम रहेका दर्शकहरूलाई, सरकारलाई र राजनीतिक दललाई यहाँले के सुझाव दिन चाहनुहुन्छ?
जाति विभेद चाहिँ सरकार पनि के सोध्छ भने एनजिओले गरिदियोस् आइएनजिओले गरिदियोस् भनेर सरकार त्यतातिर जिम्मा लगाइदिएको छ सरकारले, त्यो गलत हो। सरकारले आफ्नो अभियान गर्नुपर्छ। एक दोस्रो कुरो अब हाम्रो दलित अर्गनाइजेसन छन् आदि छन् होइन, अब उनीहरूले पनि धार्मिक समुदायलाई होइन अब जोसँग सहयोग लिनु पर्ने उनीहरूलाई सँगसँगै राख्नु पऱ्यो क्या, एक आफूले मात्रै गरेर भएन त होइन, इम्पावरमेन्टका कुरोले मात्रै पुग्दैन। दुई अब तेस्रो कुरो दलित आयोग छिटोभन्दा छिटो गठन हुनु पऱ्यो क्या, जसको लागि बनाउनु पर्ने आयोग उही नै छैन भनेपछि होइन यो कसरी हुने, त्यो राजनीतिक भवनभन्दा पनि सामाजिक यो तुरन्त भइहाल्नु पऱ्यो। तिन होइन। अब चौथो कुरो के छ भनेदेखि गैर दलितहरूलाई मोबिलाइजेसन गर्ने काममा चाहिँ स्थानीय निकायले चाहिँ अब हरेक स्थानीय निकायले जोड दिनु पऱ्यो। अहिले हरेक स्थानीय हरेक वार्डमा अहिले दलित महिला प्रतिनिधि छन्, ती दलित महिला प्रतिनिधिलाई दलित प्रतिनिधिहरूलाई चाहिँ अब सामाजिक रूपान्तरणको लागि चाहिँ मोबिलाइज गर्नु पऱ्यो सरकारले। र स्थानीय निकायले पनि हामी ब्राह्मणहरूलाई, धार्मिक समुदायलाई, हिन्दू होइन हिन्दूहरूलाई लगायत अरू धार्मिक समुदायलाई चाहिँ राखेर हरेक वार्डमा काम गराउनु पऱ्यो। स्थानीय निकाय चाहिँ एक्टिभ हुनु पऱ्यो।
मन्दिरका पुजारीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ के छ भने अब शास्त्र पनि पढ्नु पऱ्यो, ए अर्को कुरो अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन पनि पढ्नु पऱ्यो। भोलि मुद्दामा पर्न सक्नुहुन्छ उहाँहरू क्या, भोलि दण्डनीय हुन सक्ने स्थिति छ, कानुन लाग्छ।
मन्दिरका पुजारीहरूले पनि कानुन लाग्छ।
त्यही कारण यो कुरो चाहिँ कानुन पनि पढ्नु पऱ्यो होइन, र शास्त्र पनि पढ्नु पऱ्यो। र मनैदेखि के छ भने अब समानतामा लानु पऱ्यो र स्वराज्य र मेलमिलापमा चाहिँ लानलाई चाहिँ अब प्रशिक्षणमा चाहिँ पुजारीहरूलाई दुई चार चरण प्रशिक्षणमा चाहिँ लानुपर्छ। त्यो प्रशिक्षणको मेटेरियल चाहिँ हामीले बनाइदिएका छौँ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज प्रसारित सामग्रीहरू तपाईलाई कस्तो लाग्यो? आफ्ना सल्लाह, सुझाव एवं प्रतिक्रिया लेखी स्क्रिनमा देखिएको ठेगानामा पठाउन सक्नुहुनेछ भन्दै आजलाई भने कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म पनि बिदा चाहन्छु। नमस्ते।